गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक समावेशीलाई को रौँ पनि हल्लाउन सक्नुहुन्न उहाँहरूले। मुलुकमा एउटा खतराको सङ्केत सँगसँगै उहाँहरूले लिएर आउनु भएको छ। त्यो के हो भने संविधान संशोधन। प्रदेश सभामा टोटल चाहिँ के छ भने प्रत्यक्ष निर्वाचन प्रणाली अपनाउने, समानुपातिक हटाउने र त्यसै वडाहरूको चाहिँ सङ्ख्या घटाउने, स्थानीय तहको वडाका सङ्ख्याहरू घटाउने भन्ने जुन स्थानीय तह घटाउने उहाँहरूले लिएर आउनु भएको छ, यो कसको एजेन्डा? 1 र 2 को अवस्था अहिले अब सिद्धियो कि उहाँहरूलाई 12 बुँदेको कुरा थाहा छ, हिजो ज्ञानेन्द्रसँग लड्दाखेरिको थाहा छ उहाँहरूको आफ्नो हैसियत। भनेदेखि अब हल्लै हल्लाको भरमा प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्छ, यो कुन राजनीतिक संस्कार र नैतिकता हो? उहाँहरू विधिसम्मत ढङ्गले आउनु पर्यो, विथड्र गर्नु पर्यो, मेरो समर्थन छैन भनेर नेकपा एमाले भन्नु पर्यो। प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा गठबन्धनका सरकारहरू गठन भएको यहाँहरूलाई विदितै छ। अहिले त्यो गठबन्धनको सरकारको विकल्पमा नेपाली काङ्ग्रेस र एमाले उहाँहरूले जुन किसिमबाट एउटा समझदारी बनाएको भन्ने जो चर्चा मिडियामा आइराखेको छ, यसको अन्तर्पक्ष नै महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि यसले एउटा के सङ्केत गर्छ भने कि देशको ठुला मेजर पार्टीहरू किन मिल्नु पर्यो, उहाँहरूले किन गठबन्धन खडा गर्नु पर्यो र के उद्देश्य र औचित्य, यो निकै चाहिँ के छ भने छलफलको विषय बनेको छ। र उहाँहरू दुवैले पालै पालो नेकपा माओवादी केन्द्रका अध्यक्षलाई उहाँहरूले प्रधानमन्त्री दिएर आफू त्यो गठबन्धनमा सामेल भएको सबैको अगाडि सर्वविदित छ। र अहिले आएर उहाँहरू एकैचोटि दुईटै मिलेर जुन गठबन्धन बनाउन खोज्नु भएको छ, यसले एउटा खतरा, मुलुकमा एउटा खतराको सङ्केत सँगसँगै उहाँहरूले लिएर आउनु भएको छ। त्यो के हो भने संविधान संशोधन। संविधान अग्रगामी संशोधनको लागि कुनै पनि आपत्तिको विषय होइन, तर उहाँहरूले गरेका सम्झौताको अन्तर्पक्षमा केही निकै संवेदनशील विषयहरूमा उहाँहरूले अन्डरस्ट्यान्डिङ गरेको छ भन्ने कुरो पनि सार्वजनिक भएको छ र त्यो चर्चाको विषय पनि भएको छ। त्यो नेपाली जनताको लागि राणा विरोधी आन्दोलनदेखि अहिलेसम्म लोकतन्त्रको लागि लड्दै आएका र यहाँ जीवनका उत्सर्ग दिएका र यो संविधान निर्माण गर्नको लागि जुन किसिमका कुर्बानी दिने जनताहरू छन् र अग्रगामी सोच र चिन्तन भएका यहाँका बौद्धिक जमात, राजनीतिक पार्टी, त्यसको लागि एउटा उहाँहरूले ठुलो चुनौती उहाँले दिएको देखिएको छ। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि कि संसदमा सरकार फेरिनु, गठबन्धन बदलिनु त्यो कुनै ठुलो विषय होइन, एउटा गणितीय प्रश्न हो, त्यो सहज गणितीय विषय हो। तर उहाँहरूले सँगसँगै त्यति मात्रै होइन, उहाँहरूले एउटा त दुईटा मेजर पार्टीको सरकार बनाउने र त्यो सरकारको चाहिँ प्रस्तावमा चाहिँ संविधान संशोधन गर्ने जुन संशोधनका विषयहरू पनि पस्किनु भएको छ, उहाँहरूले केही चर्चामा ल्याउनु भएको छ। राष्ट्रिय सभामा समानुपातिक मात्रै राखी सीमित गर्ने र त्यसै गरिकन प्रदेश सभामा टोटल चाहिँ के छ भने प्रत्यक्ष निर्वाचन प्रणाली अपनाउने, समानुपातिक हटाउने र त्यसै वडाहरूको चाहिँ सङ्ख्या घटाउने, स्थानीय तहको वडाका सङ्ख्याहरू घटाउने भन्ने जुन स्थानीय तह घटाउने उहाँहरूले लिएर आउनु भएको छ, यो कसको एजेन्डा? यो नेपाली जनताको एजेन्डा हो कि उहाँहरूको आत्मगत एजेन्डा हो? कि उहाँहरूलाई 12 बुँदेको कुरा थाहा छ, हिजो ज्ञानेन्द्रसँग लड्दाखेरिको थाहा छ उहाँहरूको आफ्नो हैसियत। र अहिले आम नेपाली जनताले चाहेको यो संविधानको कार्यान्वयन, सङ्घीयताको कार्यान्वयन, धर्मनिरपेक्षताको कार्यान्वयन, गणतन्त्रको कार्यान्वयन जनताको अपेक्षा त्यो थियो, तर उहाँहरू फर्किन चाहनु भएको छ। यहाँ प्रधानमन्त्रीको प्रश्न मात्रै होइन, यहाँ मूलभूत राजनीतिक प्रश्न हो। राणा विरोधी आन्दोलनदेखि आजसम्म नेपाली जनताले प्राप्त गरेका उपलब्धिका प्रश्नहरू उहाँहरूलाई हामीले सुझाव दिनुपर्छ। उहाँहरूलाई नेपाली जनताले तत्काल चाहिँ ऐन मौकामा सुझाव दिनुपर्छ, खबरदार तपाईँहरू फर्किन चाहिँ मिल्दैन है, अगाडि जानुहोस्, नेपाली जनताको समर्थन लिनुहोस्, राजनीतिक पार्टीका समर्थन लिनुहोस्, तर पछाडि फर्किने होइन। मेन यहाँनिर तपाईँ हामीहरूले चाहिँ खबरदारी गर्नुपर्ने प्रश्न उहाँहरूको दिल दिमागमा चाहिँ हामीले, नत्र भने उहाँहरू दुईटा मेजर पार्टी, एउटा प्रतिपक्षमा एउटा सत्ता पक्षमा, र प्रतिपक्ष र सत्तापक्ष विहीन बनाएर दुईटै राजनीतिक पार्टी सत्तामा जानु भनेको यो गम्भीर एउटा लोकतन्त्रमाथि, एउटा सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी माथिको उहाँहरूले चुनौती, उहाँहरूको काँधमा बन्दुक राखेर कसैले पड्काउन लगेका आभास नेपाली जनताले लिन थालेका छन्। अर्को कुरा, प्रधानमन्त्री प्रचण्ड विश्वासको मत लिने कि राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने, यो क्वेसन छ। यो प्रश्नमा म के राख्न चाहन्छु भने मेरो मित्र चन्द्रकान्त गेवालीजीले पनि कुरा राख्नुभयो, तर म के भन्न चाहन्छु भन्दाखेरि 1 र 2 को अवस्था अहिले अब सिद्धियो, किन दुईचोटि प्रयोग गरिसक्यो, अझ तीनचोटि नै भने पनि हुन्छ। अब अहिले चाहिँ के छ भने 76(1) को त स्थिति नै छैन, 76(2) को स्थितिमा अब उहाँहरूले भन्ने बित्तिकै प्रधानमन्त्री प्रचण्डले राजीनामा दिने स्थिति उहाँहरूले पैदा गरेको होइन। उहाँहरूले चाहिँ क्राइसिस क्रिएट गरेर उहाँलाई चाहिँ बाध्य गराउने जुन उहाँहरूले थ्रेटनिङ भाषाहरू चाहिँ उहाँका पार्टीका विविध व्यक्तित्वहरूले दिनुभएको छ, यो कुरो चाहिँ के छ भन्दाखेरि सही विषय होइन, संविधान सम्मत विषय होइन। उहाँहरूले जुन काम गर्न लाग्नु भएको छ त्यो संविधान सम्मत विषयमा उहाँहरू अगाडि बढ्नु भएको छैन कि प्रधानमन्त्रीलाई डिमोरलाइज गरेर अनि उहाँलाई चाहिँ के छ भने चुनौती दिएर बाध्य भएर संविधान के अरे राजीनामा दिन लगाएर अनि ओली पूर्व प्रधानमन्त्री ओलीको नेतृत्वमा सरकार गठन हुने उहाँहरूको जुन एउटा अभिलाषा छ त्यो पूर्ति हुन सक्ने स्थिति संविधानले दिँदैन। किन भन्दाखेरि कि अहिले हिजो बिहान मात्रै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आफ्नो डिसिजन गरिसकेका सार्वजनिक भएको छ। यतातिर नेकपा एमाले आफ्नो समर्थन फिर्ता लिएको अवस्था छैन। भनेदेखि अब हल्लै हल्लाको भरमा प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्छ, यो कुन राजनीतिक संस्कार र नैतिकता हो? उहाँले ब्ल्याक एन्ड व्हाइटमा फिर्ता लिनुहोस् न। उहाँले पढ्ने त्यही संविधान हो नेकपा एमाले, नेकपा माओवादीले पढ्ने संविधान त्यही हो, आम जनताले पढ्ने संविधान त्यही हो। संविधानले के भन्छ? अब जब चाहिँ के छ भन्दाखेरि कोलिसन गभर्मेन्टको चाहिँ उहाँले गएर विश्वासको मत माग्नुहुन्छ, उहाँको प्रधानमन्त्रीको डिस्क्रिसनरीमा छ अहिले। उहाँले चाहिँ माग्नुहुन्छ, विश्वासको मत दिएन भने उहाँहरू चाहिँ के छ भन्दाखेरि विश्वासको मत नपाएपछि त्यो सरकारको सट्टा अब राष्ट्रपतिले 3 अन्तर्गत लार्जेस्ट पार्टीको चाहिँ लार्जेस्ट पार्टीलाई बोलाउनै पर्छ। त्यो 3ले प्रष्ट लेखिएको छ, 2 पनि पढ्नुहोस्, बा भन्ने शब्द छ त्यहाँ, त्यो एउटा प्रिकन्डिसन र पछि चाहिँ के छ कोलिसन गभर्मेन्टको सन्दर्भमा हो। तेस्रोमा चाहिँ के छ भन्दाखेरि अब को हुनुहुन्छ, अब यहाँ चाहिँ ओली हो या शेरबहादुर देउवाजी हुनुहुन्छ पूर्व प्रधानमन्त्री ओली या प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँहरू दुईजना मध्ये यही नै हुनुपर्छ भन्ने त होइन। संविधानले जसलाई दिन्छ, राष्ट्रपतिले पनि संविधान निश्चित रूपमा पढ्नुहुन्छ होला। त्यस कारणले मनको लड्डु घिउसित खा, त्यो अवस्थामा प्रधानमन्त्रीले अहिले राजीनामा दिएर कसैको उहाँहरू कुनै ठाउँमा अमुक ठाउँमा बसेर अन्डरस्ट्यान्डिङ गरेर त्यो राज्यको पार्लिमेन्ट र राज्यको सरकारले के फरक पर्दैन, उहाँहरू विधिसम्मत ढङ्गले आउनु पर्यो, विथड्र गर्नु पर्यो, मेरो समर्थन छैन भनेर नेकपा एमाले भन्नु पर्यो। नेकपा एमालेको आफ्नो कार्यालयमा क्वार्टरमा बसेर कसैसँग सम्झौता गरेर हुँदैन, उहाँहरूले आफ्नो समर्थन फिर्ता अनिवार्य रूपमा यदि लिन चाहेको हो भने लिनु पर्यो, होइन भने समर्थनलाई कायम राखेर अनि चाहिँ के छ भने प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्छ भनेको जसरी पनि ओली पूर्व प्रधानमन्त्री ओली नै फेरि प्रधानमन्त्री हुने जुन उहाँहरूको जुन सोच छ त्यो सोच संविधान सम्मत छैन, संविधानले लेजिटिमेट गर्दैन। अब तेस्रो संविधान संशोधनको प्रश्न जुन छ, संविधान संशोधनको प्रश्नमा एक लाइन म भन्छु, संविधान संशोधन उहाँहरूको दुईटा पार्टीको मर्जी भएको भए 63-64कै संविधानमा उहाँहरूले 47 सालको संविधान ल्याए भइहाल्थ्यो। 64को अन्तरिम संविधान, त्यसपछि 72को संविधान, 72को संविधानभित्र धेरै कुराहरू चाहिँ घटनाक्रम आइसकेका छ। यो संविधानको ओनरसिप नेपाली जनता 3 करोडभन्दा बढी जनताको छ। त्यो दुईटा पार्टी जो संसदमा थोरै दुईटैको चाहिँ मेजोरिटी नभएको जो पार्टीले संविधान संशोधन गर्छौँ भनेर उहाँहरूले एजेन्डा पस्केर त्यति इजिली संविधान संशोधन हुने होइन। राष्ट्रिय सहमतिबाट संविधान संशोधन हुन्छ। त्यो पनि एउटा यो संविधानको बेसिक स्ट्रक्चर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक समावेशीलाई को रौँ पनि हल्लाउन सक्नुहुन्न उहाँहरूले, किनभने त्यो कन्स्टिट्युसनल पोलिटिकल कन्स्टिट्युसनलिजम अन्तर्गत बनेर आएको हो, सङ्घर्ष र बलिदानबाट बनेर आएको हो। त्यस कारणले मेजोरिटी माइनोरिटीबाट त्यो हट्ने स्थिति छैन। अब धमलाजीले यहीँ रोके केही भन्न खोज्नु भएको छ भने भन्नुहोस् न।
त्यसो भए अहिलेको अवस्थामा प्रचण्डले पद छोड्नुपर्ने आधार कारण छैन।
छैन, अहिले उहाँले छोड्नु पर्दैन, किनभने नेकपा एमालेको हातमा छ कि उहाँहरूले मेरो समर्थन फिर्ता लिएपछि उहाँ उहाँले डिसिजन गरिसक्नुभएको छ कि संसदमा गएर विश्वासको मत माग्ने प्रधानमन्त्रीलाई अधिकार छ। धारा 100 हेर्नुहोस्, 76 को प्रश्नमा धारा 100 प्रधानमन्त्रीले चाहेको बेलामा जहिले पनि के छ भने विश्वासको मत लिन सक्छ। 1 2 तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस कारणले अहिले उहाँहरूको जुन एउटा मनोगत र उहाँको आतुरी र कसैको आतुरीले चाहिँ के छ भन्दाखेरि सरकार तुरुन्तै छोडेर प्रधानमन्त्रीले राजीनामा दिन सक्ने, दिनुपर्ने बाध्यता संवैधानिक व्यवस्था छैन। त्यसकारणले तपाईँ हामी सबैले एउटा गम्भीर रूपमा सोच्नुपर्ने, यो लोकतन्त्र त्यतिकै आएको होइन, यो जुन कन्स्टिट्युसन त्यतिकै आएको होइन, कुनै पार्टीको लहरबाजीले आएको होइन। 12 बुँदेदेखि अहिले दोस्रो चुनावसम्मको परिदृश्यलाई पनि हेर्नुपर्छ, जरुरी छ। त्योबाट निर्माण भएको यो नेपाली जनताको रगत र पसिना र बलिदान र उत्सर्गले बनेको यो संविधान कसैले हल्लाएर हल्लन सक्ने स्थिति छैन। यो जनताले ओनरसिप लिइसकेको, जनताले लिएको भनेको हो, आउँदैन।
कसैले भनेर प्रचण्डको राजीनामा आउँदैन।
धन्यवाद। भन्नुहोस् न, सामान्य बहुमतले त संविधान संशोधनै हुँदैन नि, त्यो त अनिवार्य सर होइन, सामान्य होइन, सबैको मेजोरिटी। त्यहाँ त चाहिँ कुनै चुच्चे नक्सा तपाईँहरूले सम्झिनु भएको छ नि, चुच्चे नक्सा, चुच्चे नक्सामा त एक मत हो नि त। त्योभन्दा अगाडि चाहिँ के छ भने अहिलेसम्म जति पनि संविधानको विषयमा एक मतले बाद, अब मत विभाजन भयो भने संविधान संशोधन हुँदैन। उहाँहरूले दुई तिहाई देखाउन सक्नु, त्यो पनि अग्रगामी निकासको पक्षमा सङ्घीयता फर्काउने, धर्मनिरपेक्षता फर्काउने, गणतन्त्र फर्काउने उहाँहरूले यदि चेष्टा गर्नुहुन्छ भने उहाँहरूको राजनीतिक भविष्य तपाईँ हामीले हेरौँला।